खम्बले सही कुराहरू यो त जाउँदो छ, यो आउँदै टोइदो छ। शान्तिको एमाले सङ्कटकालको
शान्तिको एमाले सङ्कटकालको माओवादी।
खम्बा अब एक चट्के बनाऊ, दुई चोटि नबनाऊ है त। सङ्कटकालको माओवादी शान्तिमा एमाले। आज किर्या भाले मेरा टपका
परेको छ। आज किर्या भाले मेरा टपका परेको छ। किर्या भाले टपका ए जोशी आइगया मनाउँदा सुतेका नेता। जोशी आइगया मनाउँदा सुतेका नेता। मनाउँदा सुतेका नेता जोशी आइगया। जगदै राष्ट्रिय कलाकार पनि हुड्के नाचका देउता धामी पनि हौ। तम्बा तिन भाइ गया दानाली खाँदा।
यसमा मजा आउनु पऱ्यो।
खम्बले खै कुराहरू तम्म दिन भाइगे बाबु आज छठ हुँदा पढ त छठ खेलायो भने 5-6 हजार रुपियाँ लोट काम पासा उधार जाने त घर जाने महिला किने तेल तोडी किन्न पाइन्थ्यो। छठ पनि उधार पढ भयो भने बाबु 18 बेला दुध दुध मेरो पूजा लाइन्थ्यो, दुध एक महिनाभरि खानु पाइन्थ्यो। मेरा दिन आइगया छ टुँदा
मेरा दिन आइगया
खम्मा मागिकन रोटा खाने तेरा दिन
भाइ गया मागिकन रोटा खाने।
सबपर आइगया जोले दामले नेता जति।
ए गाउँपालिका नेता जिल्लाको डिसिएम। गाउँपालिका नेता जिल्लाको डिसिएम। 5 वर्ष कार्यकाल खाया, एउटा जिल्ला कमिटीको पनि भए, अब अहिले त भुकुमा त पनि गाउँपालिका नेता जिल्लाको डिसिएम मै हौँ। ए उइगी हिरिजाको बेथा चन्द्र दाईलाई सल्की गयो। उइगी हिरिजाको बेथा चन्द्र दाईलाई सल्की गयो।
ओ
यता जाउँ कि उता चन्द्र दाईलाई भएको छ।
भने दुख्न माने आइके गिर्जा जसो नेता नेपालमा
कोही पन छैन। ए नेपालमा कोही पन छैन गिरिजा जसो नेता। ए नेपालमा कोही पन छैन गिरिजा जसो नेता।
नेपालमा कोही पनि छैन बाबु गिर्जा जसो नेता, कहिले एमाले कहिले माओवादी। ए खम्म कन भएको छ यता जाउँ कि उता, खम्म कन भएको छ खम्मले खै कुराहरू 5 वर्षसम्म भूमिगत भएको हो यो खम्म। अर्थनीति पनि भयो, म त्यो भूमिगत भएर 5 वर्षसम्म कन्नड खुकुरी बानाको तपाईँको घोगाउरीको लट्ठी हामाएर हतियार ठुलो हतियार चलाउन जाने मिलिया थियो। एउटा घोगारीको लट्ठी थियो। दाजु के भन्नुहुन्छ भने दाजु गरिब काम यसै दिन बाइक नाच्ने खेल्ने बजाउने त्यही 1 रुपियाँ दिँदा त्यो हुँदैन दाजु। अब सम्पत्ति ल्याउला नि धोनातिर ल्याउला न तम्कुन दिउँला केही म खाला गर जति सुत्ने भन्यो। अब भयो जात बाबु भने म मुक्ति ल्याउँदो भनी गयो मूर्ति बेची खायो। मूर्ति ल्याउँदो भनी गयो मूर्ति बेची खायो। यो रिङ्गे पनि बास तपाईँको यो माथि जाँदा ठुलो लेख्छन् त्यही भाषा भइदियो। यहीको बुन्का लागि ल्याउरु मुली हरममा कोरै भाषा भइ त थियो आजकल
आजकल
ओ प्रकाण्ड मन्त्री भयो खम्मले क्या पायो। ए चौर हित नाची लाग्ने उड्का मनी आयो।
पूर्व जुनौ सुनेपछि मजा लाग्छ। बाघ कसो भने बिराला मुख हेर्नु, शत्रु कसो भने भाइको मुख हेर्नु भन्दा के हो त्यही कुरा। बरु परि डाँडामा पऱ्यो भने यति मान्छे त त्यही भन्दा अन्त हुन्छ। ए खालिया घुगुरा लिया मुस्ती बनालिया, ए खालिया घुगुरा लिया मूर्ति बनालिया। 2058 सालमा सङ्कटकाल आएको मान्छेलाई क्रान्ति लगेर राज्य सत्ता कब्जा गरेर यहाँको जनसरकार ल्याउनको लागि 10 वर्ष सङ्घर्ष गरे। दाइ घाँसा भन्ने पक्षिने मात्रै काम भन्ने पार्टीले एकजना दियो नलिउ भने भएन। घान लिया घुगुरा लिया मूर्ति पनि लिया। ए चौक्रो दाइसँग मान्ति कन धेरै धोका दिए। ए चौक्रो दाइसँग मान्ति कन धेरै धोका दिए।
भाउ मैतै भनियो तैँले तँ भए ठाउँ म आउने म भए ठाउँ तँ पनि मेरै घर खाना खाइदिए मै कन कुटी। पग बिचरा ल अब मेरै घर खाना खाइदिए मै कन कुटी। माथि सरकार नभए पनि भाउ अहिले गाउँपालिका पनि परि नरनाथ गाउँपालिका नेपाली काङ्ग्रेसले जितेको, वडा पनि नेपाली काङ्ग्रेसले जितेको। क्षतिपूर्ति भराउनु छ कति घर लुटी। भराउनु छ।
खुट्टा त दाइकन मैले कुट्याउनु, मिलिसियाले कुट्याउनु, पार्टीले एकजना दियो। घर कमरेडहरू दुई चारजना साथीहरू न रोटा दिने न पानी दिने केही नदिने, टाढाले हेराउने ठाउँ मात्रै अगाडि जाने। पार्टीले एकजना गरिहाल्यो। ए कनले मौसमी दियो कनले चन्दा दियो, कनले मौसमी दियो कनले चन्दा दियो, कनले मौसमी दियो कनले चन्दा दियो, कनले मौसमी दियो कनले चन्दा दियो। ए मुसलाली पेल्ने बेला कसो भयो थियो,
उकारा त हडियोग त ओराला हिजो साउजीकार मैले लट्ठी राखेका छौँ। ओरा जम्मै हन्नु त नि मेरो हड्डी बनाएको भित्र नरालिया थिएन म उही बेला पेलेका यही खम्मा लाग्दा चक्र हामी यो फटायो भनिकन रिकर्ड निद्रो त ऊ बाबुले पेलिए। म आउनु भयो अब अगाडि त भएको त सुविधा खाला म उता उतै म पेलिएँ। तर मौसमी दियो भनेर भन्यो। ए गाउँघर मौसमी माग्यो जोइ छोरीलाई पाल्यो।
या छोरीलाई पाले गाउँघर मौसमी माग्यो। या छोरीलाई पाले
किन सलङ्कारको जवाब त खम्मले के भनिएको थियो भने कोनले मौसमी दिया कोनले चन्दा दियो मुसलाले पेल्ने बेला कसो भएपछि भनिएको थियो। गाउँघर मौसमी माग्यो जोइ छोरीलाई पाल्यो। यहीका दुई सिनमाथि छन्, दुई सिनमाथिबाट 18 ती सुकुरा चल्दा कति कति पाला भएछ। गाउँघर मौसमी माग्यो जोइ छोरीलाई पाल्यो। आजबेली कहाँ पाल्यो छुची खुल्कियाको बन्दुक।
त्यो त कुरा सही भन्यौ कठै मेरा चक्र दाइ हौ। कोही बेला एउटा सरकार पक्षको र एउटा माओवादी पक्ष वार्ता भइसक्यो, हतियार लिएर क्यान्टिनमा राखे। संविधान सभाको चुनावी बेला त अब आखिर शान्ति वातावरण हो। त्यसै कारणले गर्दा दाजुले भने खुच्ची खुर्कियाको बन्दुक आजभोलि कहाँ फाल्या। एलआर एलएमजी पनि अब क्यान्टिनमा राख्यो, आफ्नो जो हो त्यो एउटा विभागमा आफ्नो विभागमा लिएको हुन्न अथवा राखेको हुन्न, त्यो क्रान्तिमा त्यो मुख्य चाहिने एउटा साधनहरू हो। हे उही बेला होइला आया आज बेली फुर्किन लाग्या। उही बेला होइला आया आज बेली फुर्किन लाग्या। उही बेला होइला आया आज बेली फुर्किन लाग्या। आखिर अन्याय गरेपछि जनताको उसमा एउटा क्षति पुग्ने सम्भावना भइसकेपछि मुखिया बनिँदैन, धामी बनिएन, डाङ्ग्री बनिएन। आज बेली फुर्किन लाग्यो उही बेला ओइला। हे रुख आउँदो चैला आया चक्र दाइको जुडी काट्या। रुख आउँदो चैला चक्र दाइको जुडी काट्या। रुख आउँदो चैला चक्र दाइको जुडी काट्या।
खम्मले सही कुरा रे बाबु, काटेको मेलो बनाउँदो, काटेको मेलो बनाउँदो अन्त काटिकन पनि उहाँ भन्दा दुई हात अर्को सधैँ छ। ए यस्ता राई बोलीले तेरो खायो क्याउ त। यस्ता राई तेरो खायो क्याउ त। यस्ता राई बोलीले तेरो खायो क्याउ त। यस्ता राई बोलीले तेरो खायो क्याउ त। कोही मारे गोलीले
कोही कोही मार्या थप्पडाले,
ए मुसी नै बोलीले रौँचे उडुको मन बुझाइदाउ। मुसी नै बोली मुसिना बोली दसैँको मन बुझाइन।
कोही गोलीले मारे, कोही बोलीले मारे, कोही धप्पडले मारे भन्नुभएको थियो। तरबटे तरेन। हे झगडा दाईको देउता लागि छेपाडै मरे।
सरकार लागू भयो भाउ, जनसरकार लागू भयो क्रान्तिले धाउँछ। जनसरकार लागू भयो क्रान्तिले धाउँछ।